शारदा नगरपालिका 1 श्रीनगरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा सल्यानले आयोजना गरेको महोत्सव स्थलमा आगलागी भएको छ। दर्शकवृन्द, माघ 18 गतेदेखि चलेको महोत्सव स्थलमा आगलागी भएको बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रातको समयमा भएको आगलागी झन्डै 11:30 बजेदेखि आगलागी भएको अनुमान गरिएको छ। विस्तृत विवरण भने आउन बाँकी छ। आगलागीबाट 200 स्टलभन्दा बढी जलेर नष्ट भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँ यति बेला यो कारुणिक दृश्य देख्दै हुनुहुन्छ। यो स्टलहरू सबै जलेर ध्वस्त भइसकेका छन्। यहाँ अनुमान यो पनि गर्न सकिन्छ, यति बेला रातको मध्याह्न अवस्था भएको छ, मध्यकालीन रात छ। रातमा यी सुतेका मान्छेहरूलाई पनि उठ्न पनि गाह्रो, कहाँ थिए, कस्तो अवस्थामा थिए, यी सामग्रीहरू जलेर ध्वस्त भएको तपाईँ देख्दै हुनुहुन्छ। आगलागीलाई नियन्त्रणमा लिन अत्यन्तै गाह्रो भएको छ। धेरै लत्ता कपडा भएको कारणले पनि हुनसक्छ। यहाँ थुप्रै आगो धेरै तीव्र मात्रामा चाहिँ बढिराखेको छ, जसले गर्दाखेरि यहाँ धेरै व्यापारीहरूको करोडौँको सामान क्षति भएको हुन सक्ने अनुमान गर्न सकिन्छ।
भाइ, वीडियो बाद में बनाने पहले सर। कहाँबाट आयो खास आगो? उधर से।
कहाँबाट लागेको छ?
ए दाइ, ए यार,
यो दुकान बर्बाद हो गया यार।
भाइ, ये तो पूरा
नहीं लगा पूरा, हम लोग उधर में सो दिया था, जब फटा ना तो हम पूरा लोग उधर में आया निकल के।
के गरी लिभाउने त्यो आगो? पानी छैन।
पुरै जल्छ भाइ।
पुरै जल्छ। यत्रो आगो के गरी लिभाउने यार? एउटा मोटरले आगोले हुने हो? बिचरा यार, यत्रो मेलामा यार नोक्सान त यार डुब्यो यार, भत्किमा यार।
स्टल में आग लग गई, लोग आयो।
दमकल छैन?
हाँ? दमकल छैन?
नहीं।
करेन्ट लाइन काटेको छैन, बत्ती करेन्ट।
यसले गर्दाखेरि यो कसले र किन आगो लगायो भन्ने कुराहरू यसलाई चाहिँ पक्कै पनि जसले यसलाई क्षति गरेको छ, कुन उद्देश्यले यसलाई क्षति गरेको छ, यो त पछि थाहा पाइने कुरा नै हो। तर पनि यसरी चाहिँ दुःखद घटनालाई चाहिँ प्रश्रय दिनु अथवा दुःखद घटनालाई बढाउने कोसिस गर्नु भनेको पक्कै पनि यो राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि यो दुःखद तपाईँले यो घटना देख्दै हुनुहुन्छ। सल्यान जिल्लामा सञ्चालन भइराखेको यो बृहत दोस्रो महोत्सव जुन चलिराखेको थियो र अत्याधिक मात्रामा यसरी चाहिँ आगो लाग्दाखेरि सबैको मन रोइरहेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा। हुन्छ, यो हामी तपाईँलाई आगो कसरी लागिराखेको छ यो सम्पूर्ण दृश्य तपाईँलाई देखाइराखेका छौँ। दृश्यमा तपाईँ हेर्दै गर्नुहोला।
चाहिँ बिदाई गरेर आयोजक टिम तथा यो व्यवस्थापन टिम चाहिँ कोठामा बसिरहेको अवस्थामा सम्पूर्ण स्टलहरूमा यसरी आगलागी भयो कि तपाईँले हेर्न सक्नुहुन्छ। यो दृश्य देख्दा हामी पक्कै रोएका छौँ। मलाई लाग्छ तपाईँहरूको मनमा पनि अलिकति माया पलाउनेछ होला जस्तो लागिरहेको छ। देख्न सक्नुहुन्छ यसरी पुरै स्टलहरू करोडौँ मूल्यभन्दा पनि धेरै, कति करोड कति करोडभन्दा पनि धेरै मूल्यका स्टलहरू झन्डै झन्डै 200 स्टल जतिमा चाहिँ व्यापार बिजनेस भइरहेको थियो। तर यसरी आगलागीले तहस नहस बनाएको छ। खास किन र कसरी यो चाहिँ भयो यसको विषयमा पनि केही छानबिन चाहिँ पक्कै पनि होला। तर टाढा टाढाबाट व्यापार बिजनेस गर्ने भनेर चाहिँ आउनुभएका सम्पूर्ण व्यापारीहरूका सबै सामग्रीहरू यसरी जलेका छन्। अहिले रातिमा पनि यस्तो अवस्थामा चाहिँ भइरहेको छ। यो खास किन र कसरी भयो यो बारे पनि हामी खोज तलास पक्कै पनि होला, होइन? आफ्नो सामानहरू यसरी बचाउँदै हुनुहुन्छ। स्टलको पुरै सामग्रीहरू यसरी चाहिँ जलेको छ। खास कसरी र किन यो भयो यो बारे भोलि पनि यो विषयमा चाहिँ छलफल होला।
सामान गएको सामान हुँदा पनि सारा स्टल नै पोलिसक्यो। दुर्गामाको सामान मात्रै भर्खर बाहिर फालिरहेको छौँ, अरू सब पोलिसक्यो। केही अघि कोही बेला अघि नै लाग्यो।
रातको झन्डै झन्डै 11 बजेतिर आगो लागि भएको छ। स्टल पुरै जलेर नष्ट भएका छन्। झन्डै 200 स्टल चाहिँ जलेर नष्ट भएका छन् भने त्यहाँ चाहिँ झन्डै झन्डै करोडौँको भन्दा धेरै चाहिँ सामग्रीहरू जलेर नष्ट भएको छ।